हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी सी प्रोग्रामिङको फर लुपका बारेमा पढ्नेछौँ र योभन्दा प्रिभियस लेक्चरहरूमा हामीले के पढ्यौँ त वाइल र do while बिचको डिफ्रेन्स पढाएको थियौँ र ल्याब पनि गरेका थियौँ। यहाँनिर मैले एउटा इक्जाम्पल पनि देखाएको थिएँ वाइल र डु वाइलमा के फरक छ है। र डिटेलमा जानको मन लागेमा प्रिभियस भिडियो हेर्नु होला है। आज हामी के सुरु गर्छौँ त फर लुप सुरु गर्छौँ। र यो भिडियो मैले प्लस टूको साइन्स म्यानेजमेन्ट र ह्युम्यानिटिजको लागि फोकस गरेर बनाएको भिडियो। यदि ब्याचलर लेभलको स्टुडेन्टहरू हुनुहुन्छ भनेदेखि कन्सेप्टको लागि यदि तपाईँहरूले फर लुप नै पढ्नु भएको छैन वा केही कारणवश कलेजमा पढ्नु भएन भनेदेखि वा पढ्न भ्याएन भनेदेखि यो भिडियो हेरेर पनि तपाईँले आफ्नो रिकभर गर्न सक्नुहुन्छ है। र अब यति भन्दै म फर लुपतिर लागेँ है। अब लुप भनेपछि मैले अब दोहोऱ्याएर त भनिराख्नु पर्दैन, लुप भनेको कुराहरू मैले पहिले पनि डिस्कस गरेको छु। लुप भनेको यस्तो हो त एउटा सर्कुलर पाथ जस्तो है। अहिले यति मात्र बुझौँ, डिटेलको लागि प्रिभियस भिडियो नै हेर्नु होला। यसले के भनिरहेको छ त it is a control flow statement for specifying a iteration. यहाँनिर हेर्नु होला फर लुपमा के छ त हाम्रो दुईवटा कुरो छ है। एउटा भनेको हाम्रो के छ त कन्ट्रोल फ्लो स्टेटमेन्ट हो, अर्को हाम्रो के भन्न खोजेको रहेछ त इटिरेसन भनेर भन्न खोजेको रहेछ है। हो हेर्नु त कन्ट्रोल फ्लो स्टेटमेन्ट भनेको मैले सुरुमा हाम्रो कन्ट्रोल स्टेटमेन्ट पढायो भने मलाई के भनेको थियो त कन्ट्रोल स्टेटमेन्ट भनेको एउटा यस्तो कोड हो वा सर्टेन पोर्सन अफ कोड हो जसले के गर्छ त हाम्रो जुन प्रोग्रामको फ्लो छ नि, जुन सिक्वेन्समा जानुपर्ने हो, जुन डिरेक्सनमा जानुपर्ने हो, यसले डिरेक्सन र फ्लो के गर्छ त कन्ट्रोल गर्ने काम गर्छ। कुन एक्जिक्युट हुनुपर्ने हो, कुन एक्जिक्युट नहुनुपर्ने हो, depending upon different type of condition. त्यति कुराहरू हामीले डिस्कस गरेका थियौँ। अर्को हाम्रो के छ त फर स्पेसिफाइङ इटरेसन। म इटरेसन भनेको के भनेको थिएँ त रिपिटेसन भनेको थिएँ है। भनेपछि यो के रहेछ त यसले नै हाम्रो प्रोग्रामको फ्लोलाई वा डिरेक्सनलाई वा कसरी एक्जिक्युट हुनुपर्ने कुरालाई यसले कन्ट्रोल त गर्छ, तर के को लागि कन्ट्रोल गर्छ त कसरी रिपिट गराउने वा कसरी दोहोऱ्याइ दोहोऱ्याइ एउटै प्रोग्राम चलाउने भन्ने कुरालाई यसले के गर्छ त कन्ट्रोल गरिरहेको हुन्छ। ल यति भन्दै के गरेँ त अब हामी थोरै अगाडि बढौँ। थोरै अगाडि हामीलाई के भनेको छ त which allow code to be executed repeatedly. एउटै कुरा भन्न खोजेको रहेछ। यसले के भनिरहेको छ त इटरेसनले हामीलाई के गर्छ भन्दाखेरि एउटा कोड वा हाम्रो एउटा program certain line of code हो, यसले के गर्छ त रिपिटली वा बारम्बार दोहोऱ्याइ तेह्रै चलाउनुको लागि हामीलाई के गरिरहेको हुन्छ त पर्मिसन दिइरहेको हुन्छ वा अलाउ गरिरहेको हुन्छ, अरू सिम्पली हामीलाई त्यो फिचर प्रोभाइड गरिरहेको हुन्छ है। अब हेर्नु फर लुपको कतिवटा पार्ट हुन्छ हेर्नु न यहाँनिर for loop has two parts भनिरहेको छ है। लगभग लगभग हाम्रो हरेक लुपको दुईवटा पार्ट थियो है। यति कुरा तपाईँलाई थाहा छ कि छैन? लुपको मात्र मैले कुरा गरिनँ, अरू पनि हाम्रो जति पनि स्टेटमेन्ट थियो कन्ट्रोल स्टेटमेन्ट if else होस् वा वाइल होस् सबैमा के थियो त एउटा कन्डिसन भन्ने थियो माथि। जस्तै मैले वाइलकै कुरा गरेँ, वाइलमा के थियो यहाँनिर कन्डिसन थियो, दुईवटा पार्ट थियो। एउटा के थियो हाम्रो यो बडी भन्ने पार्ट थियो, अर्को हाम्रो यहाँनिर के थियो त कन्डिसन भन्ने पार्ट थियो हो। माथिको के थियो त कन्डिसन, तल के थियो बडी थियो। सिमिलरली if इल्समा नि के थियो त हाम्रो यहाँनिर इफ थियो, यहाँ कन्डिसन, यो भित्रको आफ्नो बडी थियो। यहाँनिर यो हाम्रो के हो बडी भयो, यो हाम्रो के थियो त कन्डिसन। If होस् चाहे इल्स if होस् हो सबैमा के थियो त सिमिलरली यही प्याटर्न थियो, कन्डिसन र बडी। Do वाइलमा पनि त्यही थियो, फरक के थियो त माथि बडी थियो तल कन्डिसन थियो, वाइल भनेर कन्डिसन हो, यहाँ बडी भयो। बडी भन्न खोजेको हाम्रो शरीर जस्तो हो क्या, त्यो नेपालीको बडी भन्न खोजे होइन, थोरै बढी कम बेसी त्यो कुरा गरेर नै मैले के कुरा गरेँ त प्रोग्रामिङमा हाम्रो बडी भनेको र एउटा कन्डिसन भन्ने थियो। सिमिलरली फर लुपको पनि के छ त हाम्रो, फर लुपको के छ त हाम्रो दुईवटा छ। एउटा भनेको हेडर हो, हेडरले के गर्छ त इटरेसन एन्ड बडी भनिरहेछ है हो। हेडरले के गर्छ त इटरेसन स्पेसिफाई गर्छ वा यसले कन्डिसनहरू चेकिङ गर्ने काम गरिरहेको हुन्छ है। अहिले हामी हेर्छौँ फर लुप चाहिँ वाइल लुपभन्दा थोरै एडभान्स है। थोरै भनेको तिमीहरूलाई अहिले म देखाउँछु अलिकति। हुन त काम सबैको एउटै हो, कोडलाई नै रिपिट गरी गरी चलाउने हो वा कोडलाई नै दोहोऱ्याइ दोहोऱ्याइ चलाउने हो। तर के हुन्छ त फर लुपमा थोरै सिन्ट्याक्स फरक हुन्छ है। भन्न खोजेको जस्तै हाम्रो मान्छे हुन्छ नि, नर्मल मान्छे, एउटा मान्छे र अर्को मान्छे के हुन्छ त नियरली सबै उस्तै हुन्छन्, तर फरक के हुन्छ त कोही ट्यालेन्ट, कोही मतलब खतरा हुने भन्छन् नि, ए त्यस्तै टाइपको हुन्छ। सिमिलरली काम त दुवैले एउटै गर्छन् तर थोरै फरक हुन्छ इन केस अफ सिन्ट्याक्स है। अब हामी हेर्दै जाऊँ र सबैभन्दा सजिलो फर लुप नै छ है। हुन त सिन्ट्याक्स वाइज वाइल लुप चाहिँ सजिलो छ, तर फर लुप चाहिँ प्रोग्रामिङमा युज गर्नको लागि एकदम सजिलो छ है।
यो कुरा किन हुन्छ भनेदेखि म थोरै पछि भन्छु है। हामी जब प्र्याक्टिकल गर्छौँ नि त्यति बेला हामी डिटेलमा जान्नेछौँ कि फर लुप अरूभन्दा किन इजी छ। यति तपाईँलाई थाहा भयो फर लुप के हो त, एउटा कन्ट्रोल स्टेटमेन्ट हो जसले कोडहरूलाई वा प्रोग्रामहरूको डिरेक्सन वा फ्लोलाई कन्ट्रोल गर्ने वा कुन सिक्वेन्समा जाने भन्ने कुरा डिसिजन गर्छ। तर सिक्वेन्समा जाने बेला यसले के गर्छ त, रिपिट गराएर जान्छ क्या। जस्तो अरू नर्मलमा के भइरहेको थियो त, if else वा स्विचमा हाम्रो के भइरहेको थियो त, डिसिजन मेकिङ अर स्विचमा हाम्रो के भइरहेको थियो त, एउटा डिरेक्सनमा मात्र गइरहेको थियो, सिधै स्टार्टबाट एकचोटि इन्डसम्म गइरहेको थियो क्या हो। तर यसमा के भइरहेछ भन्दाखेरि हाम्रो लुपिङमा स्टार्टदेखि इन्ड जाने बेलासम्म बिचमा के हुनसक्छ त, दोहोऱ्याएर यहाँ पुगेर फेरि यहाँबाट माथि जान सक्छ, फेरि यहाँबाट माथि जान सक्छ। यसमा के भइरहेछ भन्दाखेरि जबसम्म कन्डिसन ट्रु छ तबसम्म कोड हाम्रो के हुँदैन त, टर्मिनेट हुँदैन वा इन्ड हुँदैन क्या। भन्न खोजेको जबसम्म हाम्रो शरीरमा ज्यान छ नि हामी तबसम्म मर्दैनौँ, हामी भोकाउँछौँ फेरि खान्छौँ, भोकाउँछौँ फेरि खान्छौँ र बाँचिरहन्छौँ क्या। त्यस्तै टाइपको यो हो क्या। अब जब हाम्रो खाना पाउँदैनौँ तब हामी के हुन्छौँ त, स्वर्गवास हो। सिमिलरली यसको के हुन्छ त, जब कन्डिसन म्याच हुँदैन तब के हुन्छ त, यो टर्मिनेट हुन्छ। ल अब हामी हेरौँ त यसले के भनेर रहेछ त, the name for, यहाँनिर फर भनेको यो लुप भन्न खोजे हो है। यसले के भन्छ त, comes from the English word for. यो फर लुप भन्ने वर्ड कहाँबाट आयो त, इङ्ग्लिस वर्डको डिक्सनेरीको फर भन्ने वर्डबाट आयो। त्यहाँनिर नि फरको जुन मिनिङ छ नि हो, यहाँ पनि फरको मिनिङ त्यही हो, तर कस्तो केस हुन्छ त्यहाँनिर हाम्रो इन केस अफ प्रोग्रामिङ। जस्तै हामीले वाइल युज गऱ्यौँ, वाइल पनि के हो त, एउटा इङ्ग्लिस वर्ड नै हो नि। वाइल भनेको के हो त, जब भनेर भन्छ नि, जब म यो काम गर्छु तब यो हुन्छ, त्यसै त भइरहेको थियो नि। वाइल कन्डिसन ट्रु गर्दाखेरि त्यसको बडी चलिरहेको थियो हो, कन्डिसन ट्रु भएपछि एक्सन भइरहेको थियो। यहाँ नि के हुन्छ त, फर भनेको यसको लागि भनेर भन्छौँ नि। जस्तै भन्छौँ नि the book is for science, book के हो त, साइन्सको लागि हो। फरले के जनाइरहेछ त्यो, यसको लागि हो भनेर जनाउँछ नि। सिमिलरली हाम्रो प्रोग्रामिङमा के हुन्छ भन्दाखेरि फरले यहाँनिर जस्तो बडी भयो नि, यहाँनिर हाम्रो कुनै पनि बडीको हो, उसले के देखाउँछ त, यो बडीको लागि के हो त, फर भन्ने एउटा कन्डिसन हो वा लुप हो भनेर देखाउँछ। फरको मिनिङ के हो त, नेपाली भाषामा लागि त हो नि। जस्तै भन्छ नि I can do everything for you, भन्नु खोजेको के हो त, म हरेक सबै कुराहरू तिम्रो लागि गर्न सक्छु, लागि हो। फरले के गर्छ त, यो बडी एक्जिक्युट गर्नको लागि के गर्छ, त्यहाँनिर कन्डिसन दिन्छ है। बुझ्यो कि बुझेन हो, यति कुरा है। र अर्को हाम्रो के थियो त, वाइल। वाइलले के भन्नु थियो भनेदेखि जब कन्डिसन ट्रु हुन्छ तब यो गर भनेर हो नि त। जस्तै यहाँनिर हेर्नु होला, वाइलमा के थियो त, यहाँ कन्डिसन र यहाँ बडी थियो। वाइलमा के भइरहेको थियो त, जब कन्डिसन ट्रु हुन्छ तब यो बडी एक्जिक्युट हुन्छ। फरले के गर्छ त, यो बडीको लागि यो कन्डिसन हो भन्ने कुरा डिसाइड गर्छ। यति कुरा हो है। ल फेरि कतिले भन्छन् दाइ फर त इङ्ग्लिसमा नि युज हुन्छ। ए भगवान्, यहाँ जति पनि हाम्रो प्रोग्रामिङमा छ नि जति पनि वर्ड आएको छन् सबै इङ्ग्लिस डिक्सनेरीबाटै आएको छन्। हामी कुनै बेला नेपालीको लागि नि बनाउन सक्लौँ, हेरौँ हामी फ्युचरमा यस्तो बनोस् भन्ने कुरा अब होप गरौँ होइन, हामीले नै बनाऊँ भन्ने हो है। ल अब हेरौँ त, which is use as keyword. For भनेको हाम्रो के रहेछ त, किवर्ड रहेछ। किवर्ड भनेको के हो तपाईँहरूलाई थाहा छ कि छैन? हुन त प्रिभियस भिडियोमा मैले फरको बारेमा धेरै भनिसकेको छु। अहिले यसमा यति बुझ्नु होला, किवर्ड भनेको एउटा फर हो, ए सरी फर भनेको एउटा किवर्ड हो। किवर्ड भनेपछि प्रिडिफाइन्ड हुन्छ, सिस्टम वा कम्पाइलर बनाउने बेला प्रिडिफाइन्ड हुन्छ, जुन युनिक हुन्छ। यसको काम के हुन्छ त, अरूभन्दा युनिक हुन्छ है। ल र यसलाई हामीले के गर्न पाउँदैनौँ त, कुनै पनि भेरिएबलको नाम हामीले फर भनेर डिफाइन गर्न पाउँदैनौँ भन्ने कुरा के गर्छ त, यो किवर्डले डिसाइड गर्छ। हेरौँ त अर्को के भइरहेछ त, in many programming language to introduce for loop. यसले के भन्न खोजिरहेछ भन्दाखेरि जस्तो हाम्रो फर लुप सीमा फर लुप भनेर छ नि, अरू प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै C++, जाभा, पाइथन सबैमा के हुन्छ त, फर नै युज भइरहेको हुन्छ। भन्नु खोजेको किवर्ड फर नै हुन्छ। हुनसक्ला सिन्ट्याक्स फरक हुनसक्ला। जस्तै म मेरो नेपालमा जस्तै मैले के गरेँ त, जस्तै मैले एउटा सी हुनसक्यो प्रोग्रामिङ ल्याङ्ग्वेज, C++, जाभा भयो, अरू के हुनसक्छ त पाइथन। अहिले यतिमै लिमिटेसन राखौँ, धेरै टाढा नजाऊँ। जस्तै सीमा सी भन्ने त्यसलाई मैले के गरेँ त नेपाल है। मैले एउटा एक्जाम्पल दिनुको लागि मात्र देशको नाम राखेँ, यहाँ मैले कुनै देशलाई ठुलो र सानो भन्न खोजेँ होइन, त्यो म पहिले क्लियर भनिदिउँ है। ल यो के भयो त C++ India. हामी नजिकैको देशको नाम राखौँ न जुन सबैले के छ त सुनेको छ, पाकिस्तान।
हो। यो पाइथन भनेको के गरिदिउँ त यसलाई, ल भुटानै राखिदिउँ न, भुटान। ल थोरै बेर पर्खनु होला, भुटान राखेँ होइन मैले, ल भयो है। अब हेरौँ, जस्तै नेपालमा के छ त, सबै देशमा आफ्नो आफ्नो मान्छे छन् नि, सबै देशमा के छ त डिफ्रेन्ट टाइपका मान्छे छन्, डिफ्रेन्ट टाइप भने डिफ्रेन्ट कास्टका, डिफ्रेन्ट जातका, डिफ्रेन्ट नाम भएको मान्छे छ होइन। हरेकको नाम के छ त फरक छ, थर पनि फरक छ। जस्तै नेपालमा कसैको नाम राम छ भनेदेखि, सरी एकछिन है, जस्तै नेपालमा कसैको नाम राम छ भनेदेखि त्यो नेपालबाट इन्डियामा गयो भने रामबाट के अरे श्याम हुन्छ त? हुँदैन नि। राम भन्ने मान्छे इन्डियामा गयो भने पनि के हो त, ऊ त्यहाँ गए पनि राम नै हो, पाकिस्तानमा गए पनि के हो त राम नै हो, पाइथनमा गए पनि के हो त राम नै, ए सरी भुटानमा गए पनि रामै हो। भन्न मैले यहाँनिर किन इक्जाम्पल दिएँ भन्दाखेरि जस्तै यो फर लुप छ नि, सीमा हुँदा पनि जस्तै यो रामलाई के भनौँ त, एज अ फर लुप भनौँ है हो। अब फर भनेपछि के हो त, सीमा फर, सी ल्याङ्ग्वेजमा यो लुपिङको नाम यसको फर हो वा किवर्ड फर हो भन्दाखेरि सी प्लसमा नि गएपछि के हुन्छ त्यो फर नै हुन्छ है। जाभामा पनि फर नै हुन्छ, पाइथनमा पनि फर नै हुन्छ है। ल मैले भन्न खोजेको अहिले यहाँनिर धेरै धेरै डिपमा नजाऊँ है, यति बुझौँ। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा नि लुपिङको कुरामा फर छ भनेदेखि फर किवर्ड नै युज गरिन्छ, सिन्ट्याक्स फरक हुनसक्छ। जस्तै मलाई भनेको के छ, यहाँनिर राम छ नि, राम यहाँनिर नेपालमा त अलि ठ्याक्कै अलि जस्तै बाहिर घुम्न सुम्न पाइन्छ, अलि मन परी छ होइन, हो हुनसक्ला यहाँ राम गयो इन्डियामा गएपछि नेपालमा थोरै के हुनसक्ला त आफ्नो स्ट्रिक हुनसक्ला, पैसा बढी कमाउन सक्ला हो, अपर्च्युनिटीहरू बढी हुनसक्ला, तर के हुन्छ त राम भनेको राम नै हुन्छ क्या। सिमिलरली फर लुप भन्ने सीमा यसको सिन्ट्याक्स एउटा छ भनेदेखि हुनसक्ला सी प्लस प्लसमा फरक हुनसक्ला, तर के हुन्छ त सबको काम गर्ने जुन एउटा मेथड छ, स्ट्रक्चर छ, सबै सेम हुन्छ है। हो फरक केमा हुनसक्छ त सिन्ट्याक्समा फरक हुनसक्छ। अब हामी के हेरौँ त थोरै बेर तल फ्लोचार्ट पनि हेरौँ न। ल मैले मेटेँ है, अन्यथा नसम्झिनु, मैले भनेको छ नि फेरि देश आउने बित्तिकै फेरि मलाई यो देश मन पर्दैन दाइ, मलाई त्यो देश मन पर्दैन नभन्नु होला, किन भन्दाखेरि एउटा एक्जाम्पलको लागि हो क्या। अहिले हाम्रो मेन कन्सेप्ट देश विदेश होइन, हामीले फर लुप चाहिँ कसरी युज गर्न सक्छौँ त्यो कुरा चाहिँ बुझ्नु हाम्रो मेन अहिले प्रायोरिटी है, त्यसमा ध्यान दिनु होला। र यहाँ हेर्नु हाम्रो के छ त, थोरै बेर मैले पढेँ है। ल यहाँनिर हेर्नु है, यसमा के छ त इनिसियलाइजेसन छ हो, कन्डिसन छ, यो ठ्याक्कै हाम्रो वाइल जस्तै छ है, वाइल जस्तै छ है हो। हेर्दाखेरि किन भन्दाखेरि वाइलको के छ त माथि कन्डिसन, तल बडी छ। फर लुप यसरी do वाइलको के छ त माथि बडी तल कन्डिसन थियो। ल अब फर लुप हेरौँ, यहाँ के छ त इनिसियलाइजेसन, फल्स भयो भने त सिधा के हो त बाहिर जान्छ हो। अभियस हो, इटरेसनमा के हुन्छ त बाहिर जानको लागि एउटा मात्र कन्डिसन हो, त्यो भनेको हाम्रो स्टेटमेन्ट ए सरी कन्डिसन फल्स हुनु पर्यो। यो चाहिँ दिमागमा राखिराख्नु होला है। जति बेलासम्म ट्रु छ नि त्यति बेलासम्म यो के हुँदैन त कहिले पनि इन्ड हुँदैन, चलेको चले हुन्छ, त्यो रिपिटेसन भक्को भइ हुन्छ, यो बारम्बार दोहोऱ्याएको दोहोऱ्याइ हुन्छ, कहिले पनि इन्ड हुँदैन क्या। यसो के भइदिन्छ त अनलिमिटेड वा इन्फाइनाइट टाइमको लागि लुप भइदिन्छ है। हो त्यसकारण भन्छ नि प्रोग्रामिङहरूमा लुप होल पत्ता लगाऊ। हो लुप होल पत्ता लगाऊ भनेको के हो त यो प्रोग्राम इन्ड हुन्छ कि हुँदैन भन्ने कुरा पत्ता लगाऊ क्या। त्यसो अब प्रोग्रामिङको लागि अब कसैले प्रोग्राम बनायो होइन, अब त्यो प्रोग्राममा लुप छ भने के हुन्छ त, जस्तै यहाँनिर दुई तिनवटा लुप हुनसक्छ नि, एकछिन थोरै बेर पर्ख्नु होला है। अब कुरो आइसकेपछि त भन्नु त पर्यो। ल भोइड मेन भयो होइन। अब यहाँ के हुन्छ त, जस्तै यहाँनिर लुप 1 मैले राखिदिएँ है, जस्तै यहाँनिर वाइल नै हुन्छ है, वाइल वा फर लुप नै छ भनेर एज्युम गरौँ। मैले के गरेँ त सजिलोको लागि लुप 1 लुप 2 लुप 3 मानौँ यस्तो छैन। अब प्रोग्रामिङमा कहिले काहीँ भन्छ नि लुप होल पत्ता लगाऊ भनेर। अब लुप होल भनेको के हो त, जस्तै यहाँनिर अब लुप 1मा के छ त, लुप 1मा एउटा कन्डिसन छ जुन के हुन्छ त कुनै न कुनै टाइममा वा सर्टेन टाइमपछि सर्टेन टाइम रिपिट भइसकेपछि वा आफ्नो दुई चार चक्रलाई राउन्ड लगाइसकेपछि के हुन्छ त यो फल्स हुन्छ र बाहिर आउँछ। त्यसपछि के हुन्छ त लुप 2 हुन्छ होइन। अब लुप 2 के भइदियो त भन्दाखेरि अब यो चलेको चल्यो भइदियो क्या, भनेको राउन्ड लागको लागि भयो क्या, अरूलाई पालै नदिनु भयो क्या। अब यो चलेको चलै छ, प्रोसेसिङ भएको भइछ क्या। जस्तो हाम्रो युट्युबमा हुन्छ नि कहिलेकाहीँ अब भिडियो लोडै हुँदैन, घुमेको घुमै छ क्या। हो अब त्यस्तो घुमाएको घुमै हुन त त्यो फरक केस हो, तर मैले भन्न खोजेको त्यो मेन मर्म बुझ्नु होला है। यदि कुनै पनि प्रोग्राम एक्जिक्युट नभएर नचलेर इन्फाइनाइट लुपमा गइदियो भनेदेखि वा लुप भएको भई रिपिट भएको भई भयो भनेदेखि त्यो के हो त? लुप होल हो। किन भन्दाखेरि प्रोग्राम नै इन्ड हुँदैन कि। जस्तो तपाईँले एउटा कुनै एप खोल्नुभयो होइन गेमिङकै, अब थिच्ने बित्तिकै के भइदियो त? त्यो प्रोग्राममा लुप भइदियो। लुप भयो भने के हो त? अब लोडिङको लोडिङ भएको भइ हुन्छ के, अब अगाडि नै बढ्न सक्दैन के। किन भन्दाखेरि मानौँ यहाँनिर लुप 3 नभएर अगाडि स्टेटमेन्टहरू छ क्या, स्टेटमेन्ट 1 छ, स्टेटमेन्ट 2 छ हो। अब के भयो त? यहाँनिर इन्ड छ, तर अब प्रोग्राममा लुप छ क्या, लुप भनेको रिपिट भएको भए हुन्छ, अगाडि बढ्नै दिँदैन। भन्नु खोजेको कन्डिसन नै फल्स हुन सकिरहेको छैन कि, कन्डिसन ट्रु भएको भएछ भनेपछि यो के भयो त? प्रोग्राम अब लाइफ टाइम रन हुनेको हुने भयो। हामीले के गर्छौँ त? त्यस्तो प्रोग्रामलाई त्यस्तो लुपलाई पत्ता लगाएर एउटा त्यसलाई फल्स हुने कन्डिसन हामीले सर्च पत्ता लगाउँछौँ र त्यो लुप होल के गर्छौँ त हामी ठिक पार्छौँ हो। लुप होल किन ठिक पार्छौँ भन्दाखेरि लुप यदि भएको भइ भयो भनेदेखि के हुनसक्छ त? हाम्रो प्रोग्राम कहिले पनि 100% पुरै रन हुँदैन क्या हो। जस्तै यो यस्तो केस भयो क्या, जस्तै एउटा मान्छे जन्म लियो, जवानको जवान नै भयो कि कहिले नै मरेन कि, बुढो बुढो नै भएन। अब बुढो भएन भनेदेखि मर्दा पनि मरेन क्या, त्यस्तो केस भयो क्या हो। त्यस्तो हुनसक्छ त। त्यस्तो भयो भनेदेखि त अरूको लागि गाह्रो भयो नि हो। सिमिलरली के हुनुपर्छ त? लुप कुनै न कुनै बेला टर्मिनेट हुनैपर्छ, भएन भनेदेखि त्यो के त्यहाँ के प्रब्लम हुन्छ त? लुप होलको, र त्यो प्रोग्राम कहिले इन्ड हुँदैन र यो हामीलाई त्यस्तो प्रोग्राम बनाउनु छैन। अब हामी थोरै यसको स्ट्रक्चरबारे चर्चा गरौँ है। हेर्नु यहाँनिर कन्डिसन छ। कन्डिसन त के हुनु पर्यो? मैले के भनेको थिएँ त? जस्तै यो एउटा घर भयो भनेदेखि यो के भयो त? घर हो। अब घर भयो भनेदेखि के हुनु पर्यो? त्यहाँनिर कन्डिसन हुनु पर्यो। घरमा छिर्नलाई पारेले के गर्छ त? सुरुमा चेक गर्छ है। तपाईँसँग हामीले शर्त मान्नुभयो वा यहाँभित्र छिर्नको लागि तपाईँ यदि लायक हुनुहुन्छ भनेदेखि वा तपाईँसँग आइडी वा केही शर्त मान्ने शर्तहरू पुरा गर्नु छ भनेदेखि मात्र छिर्न पाउनुहुन्छ, नत्र बाहिर जानुहुन्छ। अब यहाँनिर के हुन्छ? त्यो घरभित्र छिर्यो हो। सुरुमा के छ त? यहाँनिर लुप बडी छ है। यसमा के भइरहेछ त? लुप बडी। भन्नु खोजेको कसको बडीको लुप हो त? फरको हो है हो। अब फरको यहाँनिर कन्डिसन ट्रु भएपछि के भयो त? उसको बडी एक्जिक्युट भयो। अब बडीमा भएको प्रोग्रामहरू सबै रन भयो क्या, जस्तो वाइलमा भइरहेको थियो। तर यहाँनिर के छ त? एउटा एक्स्ट्रा अपडेट भन्ने छ क्या हो। र यो फर लुपको सिन्ट्याक्समै अपडेट हुन्छ है। अहिले हामीले फर लुपको सिन्ट्याक्स हेरेको छैनौँ, यो तिन पार्टमा थ्री पार्टमा डिभाइड भएको हुन्छ। अहिले हामी थोरै बेर पछि चर्चा गर्नेछौँ सिन्ट्याक्स पढ्ने बेला, त्यसको लागि नआत्तिनु होला। र यसको म थोरै चर्चा गर्छु अब। ल, यसमा के हुन्छ त? कन्डिसन ट्रु हुन्छ, भित्र आउँछ। ट्रु भएपछि बडी हाम्रो लुपको बडी एक्जिक्युट हुन्छ र के हुन्छ त? भ्यालु एक्लै बढेर जान्छ क्या, इन्क्रिमेन्ट र डिक्रिमेन्ट भन्ने कुरा हुन्छ, त्यो हामी पछि हेरौँला। ल, के हुन्छ त? फेरि माथि जान्छ कि अब हो। अब ट्रु भयो भनेदेखि फेरि भित्र छिर्छ र फेरि माथि जान्छ हो। जबसम्म ट्रु हुन्छ तबसम्म के हुन्छ त? कहिले पनि लुप टर्मिनेट हुँदैन र के हुन्छ? त्यसरी राउन्ड लाखको लाई हुन्छ क्या, राउन्ड लाखको लाई हुन्छ, राउन्ड लाखको लाई हुन्छ। जब कन्डिसन फल्स हुन जान्छ हाम्रो, त्यसपछि मात्र के हुन्छ त? हाम्रो लुप टर्मिनेट हुन्छ है। हो, यति कुरा चाहिँ दिमागमा याद राखिराख्नु। लुपिङमा कहिले पनि कन्डिसन ट्रु भएको बेला के हुँदैन त? हाम्रो प्रोसेस एक्जिक्युट हुँदैन, सरी टर्मिनेट हुँदैन वा प्रोग्राम टर्मिनेट हुँदैन। इटरेसनमा जुनसुकै इटरेसन होस्, चाहे वाइल होस्, चाहे do while होस्, चाहे फर होस्, सबैमा एउटै सिनारियो छ है। तर हाम्रो अर्को कन्ट्रोल स्टेटमेन्ट जस्तै इटरेसन बाहेक अब हामीले के हेरेको थियौँ त? एउटा भनेको हाम्रो डिसिजन मेकिङ थियो र अर्को सिलेक्सन थियो। डिसिजन मेकिङ र सिलेक्सनमा के भइरहेको थियो? चाहे कन्डिसन ट्रु होस् चाहे फल्स होस्, के भइरहेको छ त? एउटा डिरेक्सनमा गएर के भइरहेको थियो त? कतै न कतै टर्मिनेट चाहिँ भइरहेको थियो। ल, यति कुरा बुझ्नु भयो। ल, यहाँनिर चाहिँ एउटा सानो फ्लो चार्ट छ है, हेर्नु त। यहाँनिर के छ त? हाम्रो यो इनिसियलाइजेसन पार्ट हो है। के पार्ट हो त? इनिसियलाइजेसन। इनिसियलाइजेसनमा के भइरहेछ त? भ्यालु सुरुको डिफाइन हुन्छ वा इनिसियलाइज हुन्छ। इनिसियलाइज भनेको सुरुको हो क्या, सुरुमा सुरु गर्नु हो क्या हो। जस्तै इनिसियल केस भन्छ नि, सुरुको अवस्था के। सुरुमा के भयो त? आईको भ्यालु 2 भयो हो। यहाँनिर चेक भइरहेछ के आईको भ्यालु 6 भन्दा सानो छ वा इक्वल छ हो। सुरुमा त 2 छ, आईको भ्यालु के भयो त? सानो भयो। अब यहाँ हेर्नु होला त के भयो त? प्रिन्ट I plus 1, उसले के गर्यो त? आईको भ्यालु 3 भनेर यहाँनिर प्रिन्ट गर्यो। अब हेर त I equals to I plus 2 भनेको 2 प्लस 2 कति भयो त? अहिले आईको भ्यालु 4 भयो है हो। अब माथि गयो। अब यहाँनिर चेक गर्छ आईको भ्यालु कति भयो त? 4 less than or equals to 6 हो कि होइन? हो। 4 ठुलो कि 6 ठुलो? 6 ठुलो भनेपछि ट्रु भइरहेछ, तल आयो हो। 4 र 1 कति हुन्छ त? 5 हुन्छ है। यहाँनिर आउने बेला चाहिँ 4 आयो, तर प्रिन्टमा के छ त? आउटपुटमा के देखा त? 4 प्लस 1 5 देखा हो। अब यहाँ हेर, हाम्रो के छ त? अब आईको भ्यालु 4 प्लस 2 हो। 4मा कति जोड त? अब आईमा कति जोड त? 2 जोड्यो भनेको कति आयो त? 6 आयो है। हो, अब 6 माथि गयो। अब यसले चेक गर्छ, is 6 less or equals to 6 भन्नु खोजेको के? 6 भनेको 6 भन्दा सानो वा इक्वल हो? सानो त होइन, तर के हो त? इक्वल हो। के भयो त? ट्रु आयो। अब के हुन्छ त्यहाँनिर? प्रिन्ट I plus 1 भनेको 6 र 1 कति हुन्छ त? 7 प्रिन्ट गर। अब यहाँ हेर, अब कति हुन्छ त्यो? 6 प्लस 2, यो भनेको कति हो त? जोडेर 8 आयो होइन। अब यहाँनिर 8लाई चेक गर्छ, के 8 6 भन्दा सानो वा इक्वल हो? होइन है। यति थाहा छ कि छैन? नम्बर त थाहा हुनु पऱ्यो, कुन ठुलो कुन सानो। 6 के हो? सानो हो, 8 ठुलो हो। के भयो त? फल्स भयो। फल्स भएपछि के हुन्छ त? हाम्रो यो प्रोग्राम स्टप हुन्छ। ल, स्टप भयो होइन हाम्रो प्रोग्राम। अब हेरौँ, यहाँनिर अब 357 भइरहेछ होइन। यसले के गरिरहेछ त? अड नम्बर डिस्प्ले गरिरहेछ है। यो कस्तो प्रोग्राम रहेछ त? अब कुन प्रोग्रामको फ्लो चार्ट रहेछ त? अड नम्बर डिस्प्ले गर्ने फ्लो चार्ट रहेछ, तर कसको लागि रहेछ त? By using for loop. ल, अब हामी जाऊँ है। अब हामी कहाँ जाऊँ त? सिन्ट्याक्सतिर जाऊँ है। हामी फर लुपको सिन्ट्याक्सको बारेमा आजमा हामी थोरै डिस्कस गर्नेछौँ। हामी नेक्स्ट भिडियोमा प्र्याक्टिकल गर्ने बेला फर लुपको बारेमा डिटेलमा जान्नेछौँ है। यति भन्दै के गरेँ त आजको सेसन मैले इन्ड गरेँ है। हस् त, धन्यवाद। च्यानल लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला है।